हेलो, नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आशा छ तपाईहरु जहाँ हुनुहुन्छ स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि आफ्नो दैनिक जीवनयापनमा या कार्यमा कोही ड्युटीमा हुनुहुन्छ होला, आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। आशा गर्छु अगाडि पनि यस्तै तपाईहरुको दिन सुखमय होस्। आज पनि म तपाईहरु समक्ष लिएर आएकी छु चिकन थूक्पा रेसिपी, जो कि एकदमै मन पराइने रेसिपी हो। यो हर घरमा हर कसैलाई मन पर्ने रेसिपी। अब हामी थूक्पा बनाउनेतिर लागौँ है त। हामीलाई चाहिने सामग्रीमा रहेको छ मसिनो गरी काटेको प्याज, अदुवा र लसुनको पेस्ट, हरियो खुर्सानी, टमाटर, हरियो मटर, सिमला मिर्च अनि लामो लामो गरी काटेको प्याज। अनि त्यसै गरी लिएकी छु मैले 1 पाउ जति चिकन। सबैभन्दा पहिला हामीले चिकनको चाहिँ सुप रेडी गर्नुपर्ने हुन्छ थुक्पाको लागि। त्यसको लागि मैले ग्यासमा एउटा कुकर बसालिसकेकी छु अनि त्यसपछि त्यसमा 1 चम्मच जति तेल, टेबल स्पुनवाला त्यसको चाहिँ तेल मैले एड गरिसकेकी छु। यो गरम भइसकेपछि हामीले यसमा एड गर्नेछौँ 2 काली मिर्चको दाना, 2 लौङको पिस, किनभने यसले चाहिँ टेस्टी बनाउँछ सुपलाई। अनि अर्कोतिर बाउलमा मैले पानी गरम हुनको लागि छोडिदिनेछु, किनकि त्यसमा हामीले चाहिँ थुक्पालाई उबाल्नु पर्ने हुन्छ। अनि यता मेरो तेल पनि गरम भइसकेको छ। अब यसमा मैले चाहिँ काली मिर्च र ल्वाङ चाहिँ एड गरिदिइसकेकी छु। अनि यो हल्का गरम भइसकेपछि त्यसमा चाहिँ मैले 1 चम्मच जति अदुवा र लसुनको पेस्ट एड गर्नेछु। यसलाई चाहिँ हामीले दरदरा कुट्नुपर्छ अदुवा र लसुनलाई। तपाईहरुले पेस्ट बनाएर नि हाल्न सक्नुहुन्छ, तर दरदरा कुटेकोले चाहिँ सुपलाई अलग्गै स्वाद दिन्छ। त्यसपछि मैले मसिनो गरी काटेको प्याज पनि एड गरिदिएँ। 1 चम्चा जति म यसमा हरियो खुर्सानी एड गरिदिन्छु। अनि यसलाई 1-2 मिनट जति हल्का आँचमा भुटिसकेपछि अब मैले यसमा टमाटरको 4-5 पिस जो मैले काटेर राखेकी थिएँ त्यो एड गरिदिएँ। यसलाई पनि 1-2 मिनट चलाएर अब यसमा म चिकन एड गरिदिएँ। चिकनलाई पनि हामीले धेरै पकाउनु पर्दैन, किनभने यसमा हामीले सिटी लगाउनेछौँ। यसलाई करिबन 2-3 मिनट जति चलाएर उल्टाइ पुल्टाइ गरी पकाउनु पर्ने हुन्छ। अनि यसमा म अब चाहिँ एड गर्दैछु बेसार अनि त्यसपछि नुन। नुन तपाईहरुले स्वाद अनुसार राख्नुहोला, बेसार पनि कतिको कलर मनपर्छ त्यही हिसाबले राख्नुहोला। यो मसाला मैले चाहिँ जिरा, धनियाँ, तोरी, त्यसपछि सौंफ अनि रातो खुर्सानीलाई चाहिँ भुटेर पिसेर राखेकी हुन्छु, त्यो नै मैले यसमा 1 चम्चा जति एड गरेकी छु। अब मैले यसमा मेजरमेन्टको हिसाबले 1 कप पानी एड गरिदिएँ। अब यसलाई म सिटी लाग्नको लागि छोडिदिनेछु। यसमा हामीले कमसेकम पनि 2 सिटी चाहिँ लगाउनु पर्ने हुन्छ, किन हामीले 2 सिटी लगायौँ भने चाहिँ यसले बेस्ट टेस्ट दिन्छ। अनि अर्कोतिर चाहिँ पानी उम्लिसकेको थियो, त्यसमा मैले थुक्पामा कलर दिनको लागि बेसार एड गरिदिएँ, नुन पनि हालेकी छु। अनि त्यसपछि रिफाइन्ड ओइल किन हालेको भन्दाखेरि त्यो चाहिँ उम्लिसकेपछि पाकिसकेपछि एक आपसमा चाहिँ नटासियोस् भनेर चाहिँ यसको तेल मैले एड गरेकी हुँ। यसलाई हामीले 90% मात्र पकाउनु पर्छ, किनभने त्यसपछिको 10% चाहिँ यो आफ्नै गरममा भाफले चाहिँ पाक्छ। अनि यतातिर मेरो सिटी पनि लगाइसकेको छ सी सी गरेर हैन। अब सिटी लगाइसकेपछि हामीले चाहिँ यसलाई अब साइडमा गरिदिनेछौँ। यसलाई साइडमा राखिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ चिसो भइसकेपछि मैले खोलेकी थिएँ। अब यसको जो चिकनको पिस छ त्यसलाई चाहिँ म एउटा प्लेटमा अलग निकाल्नेछु। तपाईहरुले पनि यसरी नै निकाल्नुहोला, किनभने यसलाई हामीले निकालेर यसको सानो सानो पिस बनाएर चाहिँ हामीले यसलाई डिप फ्राई गर्नेछौँ।
चिकनको मैले सानो सानो पिस रेडी गरेर साइडमा राखिसकेकी छु। अब म त्यसलाई चाहिँ फ्राई गर्न जाँदैछु। अब यो किन फ्राई गर्ने भन्नुहुन्छ भने यसमा फ्राई गर्नुपर्ने त्यति आवश्यकता छैन, तर मलाई चाहिँ फ्राई गरेको मन पर्ने भएर म चाहिँ त्यसलाई फ्राई गर्न जाँदैछु। तपाईहरूले यो फ्राई गर्नेवाला जो तरिका छ यसलाई स्किप गरेर चिकनलाई यतिकै पनि युज गर्न सक्नुहुनेछ। त्यो आफ्नो इच्छा हो। मलाई पनि फ्राई गरेको मनपर्छ, त्यसैले म यसलाई चाहिँ डिप फ्राई गर्न जाँदैछु। ल हेर्नुहोस् है त, मेरो चिकनले एकदम मेकओभर लिइसकेको छ, आफूले आफूलाई पुरा मेकअप गरिसकेको छ। अब पनि म यसलाई साइडमा राखिदिन्छु। यसलाई साइडमा राखिसकेपछि जो हामीले चाहिँ एक सुप रेडी गरेका थियौँ त्यसमा तडक भडक चटक मटक स्वाद दिनको लागि फेरि एकचोटि पकाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ कढाई बसालेकी छु। अनि त्यसपछि 1 टेबल स्पुन चाहिँ राइस ओइलको प्रयोग गरेकी छु। तपाईहरूले घरमा जो ओइल छ, जो तेल छ तपाईहरूसँग त्यो प्रयोग गर्न सक्नुहुनेछ। त्यसमा मैले 1 चम्मच हरियो खुर्सानी मसिनो गरी काटेको, अदुवा लसनको जो पेस्ट थियो त्यसलाई हालेर मैले चाहिँ रातो रातो गरी फ्राई गरिसकेकी छु। अब हामीले यसमा एड गर्नेछौँ हामीले लामो लामो गरी काटेर राखेको प्याज, सिमला मिर्च, मटर अनि टमाटर जे जे छ सबैलाई हामीले एकसाथ फ्राई गर्नेछौँ, किनभने यसलाई हामी धेरै पकाउने छैनौँ। यसलाई धेरै पकायो भने चाहिँ थुक्पाको स्वाद अलि बिग्रिन्छ। त्यही भएर एकदमै कम आँचमा, कम फ्लेममा कमसेकम 2 या 3 मिनट यसलाई हामीले चलाई चलाई पकाउनु पर्ने हुन्छ। अनि यसले चाहिँ थुक्पाको मेकओभर पनि एकदमै राम्रो देखाउँछ है त, अनि टेस्ट पनि एकदमै राम्रो दिन्छ। अनि यसमा चाहिँ 1-2 मिनट पकाइसकेपछि मैले यसमा चाहिँ एड गरिदिएँ नुन। नुन तपाईले स्वाद अनुसार राख्नुहोला, मैले कम नै राखेकी छु किनभने सुपमा पनि मैले नुन एड गरेकी थिएँ। नुन र बेसार राखिसकेपछि यसलाई चलाएर अब मैले यसमा चाहिँ सुप एड गरिदिएँ। अब यो किन छान्यो भनेर भन्नुहोला, यसलाई छानेर चाहिँ हाल्नुभयो भने एकदमै मिठो स्वाद दिन्छ। अनि त्यसपछि काली मिर्च अनि त्यसपछि ल्वाङ छ, त्यो पनि मुखमा लायो भने एकदमै स्वाद बिग्रिन्छ। त्यसैले मैले यसलाई छानेर चाहिँ खालि सुपको मात्र प्रयोग गरेकी हुँ। देख्न सक्नुहुनेछ थुक्पाको जो सुप छ त्यसको कलर कति मिठो देखिएको छ। अब हामी यसलाई चाहिँ 1-2 मिनट ढाकेर पकाउनेछौँ। हल्का हल्का उबाल आइसकेको छ। यत्तिको उबाल भइसकेपछि अब हामी यसमा एड गर्नेछौँ हामीले उबालेर राखेको थुक्पा जो उसिनेर राखेका थियौँ। यो एकदमै टाँसिएको जस्तो देखिएको छ, तर यो सुपमा मिल्ने बित्तिकै एकदमै अलग अलग भइहाल्छ। हेर्नुहोस् है त। ल अब भने हाम्रो थुक्पा बनेर पनि रेडी भयो। अब हामी यसलाई एक बाउलमा सजाउन जाँदैछौँ। ल हेर्नुहोस् है त। हेर्नुहोस् त, हाम्रो गरमा गरम चिकन थूक्पा पनि बनेर एकदमै रेडी भइसकेको छ। देख्दै खाउँ खाउँ लाग्ने चिकन थूक्पा, त्यो पनि घरमै हामीले यति सजिलो तरिकाले बनाउन सक्छौँ। तपाईहरू पनि बनाएर एकचोटि चाहिँ ट्राई गर्नुहोला, प्रयास गर्नुहोस्, अवश्य बन्छ। आजलाई पनि यति नै। तपाईहरूसँग अर्को भिडियोमा भेट्ने बाचासँगै बिदा लिन चाहे। हस्त नमस्ते। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्।